के गर्छ? के भयो? ओ my God, ऊ माथि चाहिँ माछा मार्छ केटाहरूले, खतरा ठाउँ बनाएको छ। ल ल खतरा, खोइ खोइ। W W Japan.
त्यो त भिडियो कन्टेन्ट उयो हुन्छ, त्यसो गर्नु त चाँदीहरू गर्नु त।
ओके, माछाको लागि हामीले चाउमिन पक्रिसकेको छौँ गाइजहरू। खै चाउमिन देखाइदियो त यहाँ, यहाँ यता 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 माथि बोकेर चाउमिन, छिटो छिटो चाउमिन यहाँ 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 सबैलाई। ए तिमीहरू यहाँ आउँदा यहाँ सबैजना यहाँ चाउमिन देखाउनु यहाँ। वा चाउमिन पाइसकेको छौँ हामीले, हो कि होइन? चाउमिन छिटो, माछाको चाउमिन छिटो होइन, माछाको
जाने।
तपाईँको रक्सी सर्टीले बोक्नुभयो चिसो खालको पानी फ्रिजमा लाएर,
पानी फ्रिजमा लाएर बोकेको रहेछ, कसरी बोकेको?
माछा बोकिरहेको छ। माछा मारेर बनाएर चाहिँ चट्ट होइन,
सेकुवा।
बनाएर चाहिँ
ए सबै चढेको त अनि पमेन हो यतिको भयो त बाइक त।
मैले चाहिँ माछा मार्नुको लागि भनेर उता बेल्जियमदेखि मगाएको वान एन्ड अन्ली फिसरम्यान हो कि होइन?
हो।
Hello guys, welcome back to my Ekdem vlog. Once again तपाईँहरूलाई चाहिँ न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु एकदम भ्लगले। I hope guys तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै छु। र आजको भिडियोमा तपाईँहरूलाई चाहिँ म स्पेसल ठाउँ र फेरि फिसिङको कुराहरू देखाउँछु। सो गाइस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँहरूले मेरो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र भिडियो कस्तो लाग्छ गाइजहरू कमेन्ट गर्न नबिर्सिनु होला। हस् त मेरो भिडियोलाई हेर्दै गर्नु होला। अब हामी जानेछौँ यहाँदेखि कामाटोली र आएर फेरि जानेछौँ उतापट्टि सर कता भने माछा मार्नलाई। गाइस हामी लागिसक्यौँ। अब हामी
जाने जाने नजाने त आउँदै गर, हेलो पार्सीले गर्छ, रेडी गर्दै गर्छ।
अङ्कलजीले हेर्नुभयो हामी हिँडिसकेको।
जाने।
तपाईँको रक्सी सर्टीले बोक्नुभयो चिसो खालको पानी फ्रिजमा लाएर,
पानी फ्रिजमा लाएर बोकेको रहेछ, कसरी बोकेको?
माछा मारेर बनाएर चाहिँ बनाएर चाहिँ
ए सबै चढेको त अनि पमेन हो यतिको भयो त बाइक त।
ल गाइसहरू फेरि हामी जाँदैछौँ दोस्रो चरणमा हाम्रो ट्रिप रहेको छ माइखोला नजिकैको भीषण गहिराई भएको तलाउमा।
जाने।
यस्तो भन्दा त ढाडिरहेको छ नि हामी तिनजना। खतरा ठाउँ हो यो।
ड्राइभरले त क्यामेरा पनि हेर्दै
मार्छ क्यामेरा हेर भनेर। के छ केटाकेटीहरू? ओइ बोल्दैनस् तिमीहरू? ला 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 ला।
रोपिनै पर्ने होला के गर्नु, ओइ साँच्चै झरेको छ। फेरि हिँड्दैछौ त।
ओके गाइस, अब हामी यहाँनिर छकोसँग बल्छी बनाउँछौँ। तन्देरीहरूले तरुनीलाई फेसबुकमा हाई भनेर जाल फाल्छन्, त्यसरी नै हामी माछाहरूलाई सानो खालको बल्छीमा हाई भनेर फाल्छौँ। परिगयो भने बाहिर पनि निकाल्छौँ गाइसहरू।
सो गाइस, यो चाहिँ मेरो अलिकति डिस्टर्ब आइरहेको छ माइकमा, त्यसको लागि सो सरी। ओके, र भिडियोलाई अन्त्यसम्म हेर्नु होला। अब चाहिँ हामी यहाँनिर ठ्याक्कसँग चाहिँ होइन, अब टक्क मिलाएर बल्छीहरू बनाउँछौँ दुई चारवटा, त्यसपछि माछा छुट फुट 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 निकाल्छौँ। खोलामा हामीले पर्खिरहेछ अरे, they are missing us. So guys, we are only catching fish and take them in our house. What to do, what not to do, and the first. So guys, vlog हेर्दै गर्नु।
मेरो हुँदो रहेछ, जहिले चुट्टिने रहेछ बल्छी। एउटा गरी पानी आउन आँटेको छ, बाजा माछा जान आँटेको भन्छ त। पानी परेर माछा पर्दैन त।
कसले भनेको पर्दैन। समय एकदम कठोर चलिरहेको छ माछाको लागि चाहिँ। अहिले एकदम छोटो समयमा पनि ज्यान जान सक्ने हुन्छ। माछाले हामीलाई सम्झिरहेको छ।
पानी ठिक्क रहन्छ नि झन्। पानी ठिक्क रहन्छ नि झन्।
कहाँ रहन्छ, पानी परेको छ र।
पर्छ नि।
पानीमा त अनि ठक्क माछाहरू चढ्दै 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 निस्किन्छ त अनि। ओके, माछाको लागि हामीले चाउमिन पक्रिसकेको छौँ गाइजहरू। खै चाउमिन देखाइदियो त यहाँ, यहाँ यता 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 माथि बोकेर चाउमिन, छिटो छिटो चाउमिन यहाँ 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 यहाँ, ए सबैलाई, ए तिमीहरू यहाँ आऊ त, यहाँ सबैजना यहाँ चाउमिन देखाउनु यहाँ। यहाँ वा चाउमिन पाइसकेको छौँ हामीले। हो कि होइन? चाउमिन छिटो, माछाको चाउमिन छिटो होइन, माछाको चाउमिन के अरे नाम? यता यहाँ यहाँ आएर भनिदिने के अरे नाम, के अरे नाम? सुनासले चाउमिन खानको लागि चाउमिन खोजिरहेछ। हामी पक्रेर आउँछौँ, सुनासलाई चाउमिन दिन्छौँ। कस्तो मिठो हुन्छ चाउमिन, खै देखाइदिउँ त यता। वा यहाँ यहाँ हामी दुई देखाउने चाउमिन। वा चाउमिन होइन यो, गडेला त होइन होला। चाउमिन पक्रिँदैछु केटाहरूले, खतरा यहाँ चाउमिन पक्रिँदैछ। जुनास What happened to Junas? छिटो चाउमिन निकाल केटा हो। माछालाई चाउमिन लगेर छिटो छिटो दिनुपर्ने तलाउमा लगेर होइन। छिटो छिटो, कमन गाइस। ल अब हामीले लगभग निकालिसकेको छ चाउमिन। छिटो यता पनि chowmein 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 chowmein. हो कि होइन? फिल्डिङ खेल्नु आउँछ? फिल्डिङ आउँछ? को खान्छ फर्स्ट? Chowmein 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 chowmein. ल यो माछाको लागि चाहिँ चाउमिन हुन्छ। ठ्याक्कैसँग यसलाई लगेर चाहिँ हामीले बल्छीमा अड्काएर लाउनु पर्ने हुन्छ चाउमिन। ओके गाइस, म चाउमिन लिएर आएँ केटा, लु अब भयो होइन।
ओइ, बल्छी नै पुगेन छैन एउटा सब्जीको लागि।
खोइ चारवटा भयो त बल्छी। ए यिनीहरूको चाहिँ अलिकति निकाल्नु पर्यो।
अझ त्यो लागि बल्छी पुगेन त।
चाउमिन लिएर आइसकेको छ केटाहरू यहाँ। ल यहाँ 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 अर्को तिमीहरू के हो नाम?
यसमा न उयो पत्तामा।
टाक्लु र टिक्लु।
टेङ्गे टेङ्गे।
टेङ्गे टेङ्गे हामीले भेटिसकेको छौँ सिम्बालबारीमा। टेङ्गे टेङ्गे केटाकेटीहरू त अहिले के हो इन्टरनेसनल रूपमा भेटिसक्यो त हौ। खोइ यहाँ देखाइदिउँ त एकचोटि। ए खोइ वा के अरे यो?
वामी।
चाउमिन, फिसिङ चाउमिन।
अघि नै म नि आएको थिएँ नि।
या
त्यो बल्छी नै भएन नि त।
ल गाइज, अब हामीले ल्याएको छौँ 5जना जवान खतरनाक पन्जा प्लेयरहरू। लु तिमीहरू पन्जा लडाइ खेल ल गाइजहरू।
कहाँ?
को खतरा खेल्छ र? कसरी खेल्छ? भुइँमा, यहाँ भुइँमा। ल ल ल, पोजिसन राम्रो हुनु पर्यो।
पुरा सुतेर लाइन पोजिसनमा।
भोलि उता आयो भने 10-10 रुपियाँ पाउँछ यिनीहरूले। ल म 1 2 3 भन्छु है एकछिन। 1 2 3 भन्ने बित्तिकै खेल्ने नि फेरि। ल सिधा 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 सिधा
त्यस्तो होइन।
यो स्ट्यान्डै लाउनु।
सिधा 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 ल ल सिधा सिधा एकछिन, यतिको सिधा ल सिधा सिधा एकछिन। 1 2 3 go. Come on, आइसकेको छ खतरा। छिटो छिटो छिटो, 10 रुपियाँ पाउँछ भोलि बिहान।
ओ, त्यस्तो गर्नु पाउँदैन।
खै पाउँदैन। बल गर्ने, यो हात लगाएर बल गर्ने।
ओ, त्यस्तो गर्नु।
चिटिङ गर्दैछ नि, चिटिङ गर्छ दुई हातले।
दुई हातले चिटिङ गर्ने चाहिँ हुँदैन नि त्यसरी। खोइ ए जितेको छ, के हो नाम?
जिनास।
जनासले आजको पन्जा लडाइँ प्रतियोगिता जितिसकेको छ। भोलि बिहान उपाधि पाउनेछ, त्यसको लागि अलिकति कष्ट गर्नुपर्ने हुन्छ। अब को दुईजना, दुईजना
ए
दुईजना त खेल्दैन होला है, तर ल तिमीहरू दुईजना को खतरा?
आइज आइज ल
होइन, तिमीहरू दुईजना, तिमीहरू दुईजना। ल ल मिल्दैन
बोलाइदिनु मलाई पल्टाइ।
ए यहाँनिर म्याचै मिलेन नि त नि। ल ल ल उइ
मलाई चढाएर पल्टाइ आइज मलाई।
ओके, अब हामी जान्छौँ माछा मार्नु। आजको म्याच देखिसक्नु होला गाइजहरूले, खतरा अँध्यारोको बेलामा चाहिँ परिसकेको छ। रु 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 WWE heavyweight championship. WWE champion. खतरा खतरा फाइटर जेटहरू यहाँ।
त्यो त भिडियो कन्टेन्ट उयो हुन्छ, त्यस्तो गर्नु त चाँदीहरू गर्नु हुँदैन त। युट्युबले उयो पो गर्छ त, सुरु सुरुमा त उयो पो गर्छ त, स्टोरी लगाउँदा त के हुँदैन कि।
ल गाइजहरू, अब हामी सेना मेना लिएर हिँडिसकेको छौँ फिसिङमा गाइजहरू।
सबैतिर बाल्ची पनि त्यही छ नि फेरि।
हेलो 안녕하세요 만나서 반갑습니다.
कता जानु हो जानु चाहिँ सोल्टी? जानु सानो खोला जाउँ कि पर जाउँ?
제 이름은 리무사민입니다. 많이 많이 people 제 이름이 감사합니다.
पर जाउँ है, उता जाउँ सुरु हिँड्नुपर्छ।
सोल्टी आज कत्रो माछा मार्दैछ भनिदिनु त, हात चाहिँ मिलाएर देखाउनु न फेरि। आज ठुल्ठुलो माछा हामी मार्छौँ भनेर हिँडिसकेको छौँ। सोल्टीले देखाइसक्नुभयो तपाईँहरूले, कत्रो माछा देख्नुहुन्छ अहिलेसम्म थाहा भइहाल्छ। गाइजहरू पानीले अलिअलि च्यालेन्ज हान्दैछ, केही छैन, हामी मान्दछौँ पानीलाई त। जोनी सिंह पनि आइसकेको छ हाम्रो भ्लगमा। पछाडि कुद्दै आउँदैछ। वा सैनिकहरू त बबाल छ त हाम्रो आज।
उता अगाडि देखाउनु न।
आज पनि हामी जाने ठाउँ चाहिँ यस्तो छ साथीहरू। मौसम यस्तो दामी छ हजुर होला होइन, कस्तो त्यो आकाश झर्नु आँटेको छ गाइजहरू, आकाश झर्नु आँटेको छ। ऊ पछाडि पछाडि पनि हेर्नुहोस् गाइजहरू। सो भ्लगलाई अन्तिमसम्म हेर्नु होला, आजको हाम्रो फिसिङ भेरी डेन्जरै हुनेवाला छ, भेरी डेन्जर। सो गाइज म चाहिँ यहाँ टुरिस्ट भएर खतरा भ्लग बनाउँदैछु है। जोनी सिंह के छ खबर? र अहिले चाहिँ यहाँको जोनी सिंह हो, हो कि होइन?
होइन, समीर मड्डी।
के हो नाम? जोनी सिंह मड्डी अरे हो गाइजहरू। यहाँ कस्तो दामी छ, वाह भेरी नाइस होइन। पहिले यो गर्मीले गर्दा कपाल झरेको अरे, हो कि होइन?
थाहा भएन।
मैले चाहिँ माछा मार्नुको लागि भनेर उता बेल्जियमदेखि मगाएको वान एन्ड अन्ली फिसरम्यान हो कि होइन?
हो।
गाइज खतरा छ नि आज सब माछा मार्छ यिनले नै, खतरा छ। लुक्सहरू नै कस्तो छ त बा, मार्ने छ नि त होइन र गाइजहरू। ल भिडियोलाई अन्तिमसम्म हेर्नु ल। ए पोकी पनि रहेछ पानी बेग्लै पारामा र ड्यान होइन साथीहरू। यो के अरे, यो बल्छी यति लामो बोकिरहेको छ है। पछाडि कहाँ आउँदैछ खै, कता हिँडेको? हामीसँग माछा मार्नु जाने कम किन? हाँ
ओ जस्टिन आइज।
ल त्यसो भए बाई बाई जस्टिन, जस्टिन बेबर। हामीसँग त जस्टिन बेबरहरू पनि रहेछ त। यी गाइजहरू चाहिँ यसरी हिँडिरहेछन् हाम्रो अगाडिपट्टि टोलीहरू, टोली पनि थुप्रै छ हेर्नु त, बाँस बोकेर काटेर आम्मामामामा थुक्पाहरू बोकिदिएको छ। ल गाइजहरू ल ल ल कुद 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 केटाहरू सबजना हाम्रो मछली आज खोला सुकाउने भनेर हिँडिरहेछ जोसेर। ठुल्ठुलो देखाउँदैन मान्छेले, मसिनो मार भन्दा पत्याउँदैन नि त नि, हेर्दैन नि त। ठुलो माछा खोज्दै खोज्दै हेरेछ भनेर नि।
त्यस्तो फोटो त मेरोमा छ नि, यत्रो यत्रो ठुलो मान्छे 14-15 केजी।
पठाइदिउँ न, फेरि लगाइदिउँ यसमा पनि।
त्यत्रो टाँगो त्यो माछालाई यो टाँगो त बोकेर कुदाइ।
कुदाइहाल्छ नि। माछा मार्नु बाजे। ओके गाइस, हेर्नु त यहाँनिर बब्बाल ठाउँ यार। Very very dancer, come on. माछा मार्ने घर चाहिँ हेर्नु यहाँ कस्तो बवाल दृश्य देखिँदो रहेछ कि। सोल्टी आउनु है, छिटो आउनु है। हामी चाहिँ आउनुपर्ने हुन्छ गाइजहरू, चाँडोभन्दा चाँडो हेर्दै जानुलाई भ्लगलाई। अगाडि अब के हुँदै रहेछ यहाँ तपाईँहरूले देख्नु नै हुन्छ। हाम्रो तम तयार कस्तो छ, माछा कति मर्छ भनेर हेर्नुको लागि चाहिँ भ्लगलाई अन्तिमसम्म तपाईँहरूले चाहिँ हेर्नुपर्ने नै हुन्छ। So this is the view of this our destination. योतिर धेरै बस्ती रहेछ दामी खालको। उयो पारीको डाँडा चाहिँ ठ्याक्कै यो माई खोलाको वाल हो। सो हेरिदिनु होला गाइजहरू। ए सरी,
म त हिँड्नु नसकेर
ए हो र, सोल्टीको त हिँड्नु सक्नु भएन खै, धरानमा के गरेर आउनुभयो, हिँड्नु भयो कि के गर्नुभयो, हिँड्न सक्नु भएन अरे, बिस्तारै आउनु हुँदैछ हाम्रो।
चढेको भेडे टाढाको उकालो चढ्दाखेरि
हजुर सोल्टीले चाहिँ खै भेलेटार कि के माथि उकालो चढ्नु भयो अरे, निकै माथि चढ्नु भयो क्या हो। टुप्पी नै थियो होइन त्यो त, रातो त, त्यसलाई चाहिँ के भन्छ अरे नाम चाहिँ? स्काई वक। तपाईँहरूले पनि धरानको देख्नुभएको होला सायद, त्यही चढ्नु जानुभएको थियो यता हाम्रो सोल्टी चाहिँ। अनि खै चढेर गल्नु भयो अरे, अहिले खुट्टा दुखिरहेको छ भन्दै हुनुहुन्छ। ठिकै छ, माछा मार्ने हामी ठाउँसम्म आइसकेको छौँ। हेर्नु त वा यस्तो ठाउँ आइसकेको छौँ। अब हामी लगभग आइसकेको छौँ है गाइजहरू, एकैछिन मात्रै भ्लगलाई हेरिदिनु पर्ने हुन्छ। यही खोबिल्टोतिर हामी माछा निकाल्छौँ यत्रो यत्रो।
कच्चा
खोइ त यहाँ त धान रोपिरहेको छ त, अनि धानबारी आइसक्यो गाइसहरू यहाँ र। वाह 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 वाह, ओ my God.
रोपाइँ गर्न पो आउनु पर्ने।
यता माथि चाहिँ रोप्दैछ गाइसहरू, धान रोपिरहेछन्। यता चाहिँ हामी जाँदैछौँ अनि यता चाहिँ हामी हिँड्दैछौँ है यसरी।
यो धानबारी आफै पानी
कहाँ यहाँउली यो आफै उम्रेको र धान, पानी उम्रेको, यो गहिरी भएर होला है। ओके पटास। अगाडि सैनिकहरू हिँडेको हिँडेको छ, हामी पनि यता हिँडेको हिँडेको छौँ। गाइजहरू यता हिँडे हिँडेको छ, फेरि हामी पनि यता हिँडेको हिँडेको छौँ। अब लगभग चाहिँ पुग्न पुग्न आँट्यो।
सबै
सो यस्तैमा हामी चाहिँ माछा खोज्नुपर्ने हुन्छ यहीँनिर। कहाँ हो गाइजहरू? यहीँभित्रबाट हामी माछा निकालेको दृश्य देखाउनेछौँ। ल
पर अब ठाउँ बनाउनु बेला भयो नि त, यहीँ हो माछा मार्ने।
कता के हुन्छ माछा?
त्यो पोखरी हो नि त,
खोइ के गर्छ, के भयो?
गहिरो छ
बुझ्यो न, स्पिडमा हिँड न, स्पिडमा।
गहिरो छ यहाँ कतिसम्म?
हाल होइन होला हौ,
ए छाती छाती त रहेछ नि।
स्पिडमा हिँड न, स्पिडमा हिँड न केटा। खै यहाँ त नि बल्छी छिर्दैन त नि।
कटो खोलेर जाऊ न कटो
केटाहरू गइसकेको छ। अब यहीँ
माछा सर्छ।
माछा सर्चिङ अन the फ्लोरमा। माथिबाट जोनी सिंहले पनि ट्राई गर्दैछ, जोनी सिंहले अलिक सकिरहेको छैन। बेल्जियमको जोनी सिंह कृपया प्लिज।
यो झर्को नाम के अरे?
पटास पटास पटास।
पटास। पटास
होइन होइन, छिटो धेरै टाढा होइन, त्यति गर्नु। निकाल्दा निकाल्दा मात्रै सानो जान।
अनि त्यसो गर भने माछा आउँछ, भाग्दैन र?
आउँछ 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 आउँछ।
तिन चार ठाउँ बना नि, त्यसो बनाउँदा बनाउँदा जान।
म भित्र छिर्न सक्दिनँ अन्त।
अर्को ठाउँ बना अलिक माथि।
मलाई बनाउने आउँदैन।
तान्ने मात्र हो, बनाउने अहिले तिनीहरूलाई।
उखालेर सार्ने त अनि। यतापट्टि यो चाहिँ के हो सोल्टी?
यो चाहिँ भनेको
थुक्पा, माछाको थुक्पा, माछाको थुक्पा यहाँ लाउने, यहाँ लाउने, तिम्रो भाइ यसो गर्ने, यसो।
माछा छाउने यसो।
अनि लास्टमा यसो यसो
लास्टमा कसो अरे?
यसो यसो।
जोनी सिंहले दिइसकेको छ यसो यसो अरे।
यसो।
यहाँ आउँदै चाहिँ यस्तो पाइँदो रहेछ है गाइज। यहाँ धान रोपी पनि रहेछ यतापट्टि ऊ पर नानी बाबुहरूले। अब यहाँ चाहिँ यसरी ठ्याक्क बनाएको ठाउँमा चाहिँ यहाँभित्र चाहिँ माछा पाइन्छ, माछा रे।
माछा रे। म त बेग्लै बेग्लै उता उता चढ्दै चढ्दै जाने।
लु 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 सबैले रेडी गर, रेडी।
एकछिन यो बल्छी चाहिँ ननाने।
ऊ त्यो बिचतिर चाहिँ माछा पर्थ्यो होला है, यता पनि पर्छ होला छेउमा पनि।
पर्छ।
केटाहरू खतरा छ नि, हेरौँ न। ओ my God, ऊ माथि चाहिँ माछा मार्छ केटाहरूले, खतरा ठाउँ बनाएको छ। ल ल खतरा, खोइ खोइ माछा मार्नेको हालत हेर्नु त। ओके गाइस, भ्लगलाई हेर्दै गर्नु होला। भ्लगको हामी अन्त्यमा छौँ। हामीले चाहिँ माछा ठुल्ठुलो मारिसक्यौँ। यता पर चाहिँ धान रोप्नेहरू रोपि पनि सक्यो। अघि माछा पनि हामीले मारिसक्यौँ, धेरै त मार्न सकेन, गफे मात्रै हान्ने बेसी चाहिँ। र अब यस्तै यस्तै भयो जिन्दगी पर्यटनमा होइन सोल्टी? ए कता हो सोल्टी त पर पो हुँदो रहेछ। यहाँ छ एकजना, खोइ माछा,
माछा माऱ्यो अब पसेर गयो।
माछा मिन्स इधर।
माछा मिन्स ल माछा छिटो न, अरे माछा पानीमा, ल माछा, that is माछा गाइस। हामीले कतिवटा माछा मार्यौँ होइन? ओहो लाग्यो है माछा मारेर पनि। अब हामी सबजना हाम्रो सैनिकहरू खुसी भएर हिँड्दैछ माछा बेसी मारेर। गाइस भ्लगलाई हेर्दै गर्नु होला, एकदम भ्लगलाई एकदम सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि भिडियोलाई हेरेर कमेन्ट गर्न नबिर्सिनु होला। भन्दै अहिलेको लागि बाई बाई।